कीर्तिपुरको प्रसंग दोहोर्याउँदै गगनले भने जुनसुकै डाँडामा बसेर महिनाको 2-3 लाख कमाउन सकिन्छ। ओलीलाई नेता थापाको सुझाव, कान भर्नेहरूको जमातबाट मुक्त हुनुहोस्। विष्णु पौडेल र शंकर पोखरेलले पार्टीभित्र गुटको अभ्यास गरेको आरोप। धनराजको प्रस्ताव, काठमाडौँको 3 तले घरमा बस्नेलाई 4000 भत्ता पर्दैन, विपन्नलाई 8 बनाइदिउँ। रविन्द्र मिश्रमाथि सरकारको व्यवहारमा राष्ट्रिय स्वतन्त्र पार्टीको आपत्ति। मनिष झाले भने यसलाई सच्चाइयोस्। नयाँ दलबाट आएका नेतामा प्रतिशोध राखेको प्रधानमन्त्रीले नै स्वीकार्नु भएको छ उनको भनाई। एमनेस्टी इन्टरनेसनलको वार्षिक प्रतिवेदन सार्वजनिक। नेपालमा मानव अधिकार कार्यान्वयनको अवस्था चिन्ताजनक। सरकारसँगको वार्ता निष्कर्षमा नपुग्दा शिक्षकहरूको प्रदर्शन। सगरमाथा क्षेत्रमा व्यवसायी उडान नगर्न खुम्बु पासाङ लामो गाउँपालिकाको निर्देशन। मुस्ताङमा फुल्न लागेको स्याउका बोटमा वर्षाले असर। दाङमा फरार रहेका बसका सहचालक 9 वर्षपछि पक्राउ। विद्यालय सञ्चालन गर्न ललितपुर र पोखरा महानगरपालिकाको आग्रह। पर्वतमा सामुदायिक विद्यालय खुल्न थाले। दुई विधेयक पारित गरेर प्रतिनिधि सभा बैठक शुक्रबारसम्म स्थगित। पोखरा र भैरवा विभिन्न स्थलमा व्यापक भ्रष्टाचार भएको छ पूर्व मन्त्री आलेको भनाई। लाखौं निमुखाका छोराछोरीको पक्षमा नबोलेर राजनीतिक रोटी सेक्न शिक्षक आन्दोलनमा पुग्ने नेता गलत हुन्, रामकुमारी झाँक्रीको कटाक्ष। बर्खास्तीमा परेका राज्यमन्त्री तमाङको 20 करोड प्रकरण छानबिन गर्न भीम रावलको माग। मनाङमा यार्सा गुम्बा संकलन थालियो। जिल्लाभित्रका नागरिकलाई यार्सा गुम्बा संकलन गर्न अनुमति। क्यानाडाको चुनावमा लिबरल पार्टीको जित। भारत मध्य प्रदेशमा इनारमा गाडी खस्दा 12 जनाको ज्यान गयो। खेल समाचारमा वैभव सूर्यवंशी पुरुष T20 क्रिकेटमा सबैभन्दा कम उमेरमा शतक बनाउने खेलाडी बने। र अन्त्यमा कोशीको 1-2 ठाउँमा वर्षा, आजदेखि मौसममा सामान्य सुधार हुने लगायतका समाचारहरू प्रस्तुत गर्नेछौं। दर्शकवृन्द नमस्कार, छर्लङ्ग नेपाल न्युज टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबरको साथमा तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो समाचार अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै दैनिक समाचारसँग जोडिनका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सिप र क्षमता भए जुनसुकै डाँडामा बसेर पनि महिनाको 2-3 लाख कमाउन सकिने बताएका छन्। विपन्न वर्गको उत्थान र विकास सम्बन्धी कांग्रेसको नीतिगत सुझाव प्रतिवेदन सभापति देउवालाई बुझाउने कार्यक्रमलाई सम्बोधन गर्दै किर्तिपुरको डाँडाबारे आफ्नो भाइरल भएको अभिव्यक्तिलाई सम्झँदै सम्भव भएको पनि बताएका छन्। उनले भनेका छन्, मैले किर्तिपुरको डाँडा भनेपछि तपाई सबैलाई त्यही प्रसंग याद आउँछ। एउटा डाँडामा बसेर 2-3 लाख कमाउन सकिन्छ भनेर मैले भने कतिलाई रमाइलो कुरा भयो, तर त्यो ड्रिम हो, सम्भव छ। एउटा व्यक्तिलाई सिप र क्षमता दियो भने त्यो सम्भव छ। अब हामी नलेज इकोनोमीमा छिरेका छौं। अहिले चाइनामा जन्मिएको एउटा केटाले डिपसिक बनाएर च्याट जीपीडीसँग कम्बिनेसन गर्छु भन्ने ठाउँमा पुग्ने अवस्था छ। उनले विपन्न लक्षित कार्यक्रम पनि सिपसँग जोडिनुपर्ने बताएका छन्। यसैबीचमा नेपाली कांग्रेसका महामन्त्री गगन थापा विरुद्ध अदालतको अपहेलना मुद्दामा लेखित जवाफ माग्ने आदेश भएको छ। संवैधानिक निकायमा 52 जनाको नियुक्ति विरुद्धको रिटको बारेमा गगनले अदालतको भूमिकामाथि उठाएको प्रश्नलाई लिएर अदालतको अपहेलना मुद्दा दर्ता भएको हो। सर्वोच्च अदालतका न्यायाधीश दोही सपना प्रधान र नित्यानन्द पाण्डेको इजलासले उक्त मुद्दामा लेखित जवाफ माग्ने आदेश गरेको हो। अधिवक्ताहरू अनन्तराज लुइटेल, अभिमा उप्रेती र विशाल थापाले गगनले लोकतन्त्र दिवसको सन्दर्भमा आयोजित आजको लोकतन्त्र अवसर चुनौती विषयक संवाद कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा दिएको अभिव्यक्तिलाई लिएर अदालतको अपहेलना मुद्दा दायर गरेका थिए। महामन्त्री थापाले अध्यादेश मार्फत संवैधानिक निकायमा गरिएको 52 जनाको नियुक्ति विरुद्धको रेटमा सर्वोच्च अदालतले तँलाई हानिदिउँ भन्दै डिल गरिरहेको टिप्पणी पनि गरेका थिए। नेकपा एमालेका स्थायी समिति सदस्य कर्ण थापाले प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर कान भर्नेको जमातबाट मुक्त हुन सुझाव दिएका छन्। एक अन्तर्वार्तामा संवाद गर्दै उनले आफूले प्रधानमन्त्री ओलीसँग केही दिन अघि 5 घण्टा लामो छलफल भएको बताए। सो क्रममा आफूले कान नगर्ने तर कान भर्नेहरूसँग मुक्त हुन भनेको नेता थापाले बताएका छन्। नेता थापाले आफू ओलीको विरोधी नरहेको पनि बताएका छन्। ओलीको पक्षमा कोही पनि नभएको बेला आफू एक्लै पक्षमा उभिएको समेत नेता थापाले स्मरण गराएका छन्। केपी ओलीलाई यो पार्टीको अध्यक्ष हुन्छ भनेर कसैले भन्थ्यो, त्यो सम्भव थियो। आज तिनै केपी ओलीको पछाडि नाराबाजी लगाएर जिन्दाबाद भन्दै हिँडेका छन्। जिन्दाबाद चाहिँ भनेका छन्। सबै दोषको भारी उहाँ ओलीको टाउकोमा पनि लाभ जति खुरुखुरु आफूले लिइराखेका छन्, ती नेता थापाको भनाइरहेको छ।
नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले सम्पन्न परिवारका मान्छेलाई 4000 सामाजिक सुरक्षा भत्ता दिनुको अर्थ नभएको बताएका छन्। विपन्न वर्गको उत्थान र विकास सम्बन्धी कांग्रेसको नीतिगत सुझाव प्रतिवेदन सभापति देउवालाई बुझाउने कार्यक्रमलाई सम्बोधन गर्दै उनले सम्पन्न मान्छेलाई 4000 भत्ता बाँडेर विपन्नलाई माथि उठाउन नसकिने बताएका छन्। अहिले 20% विपन्न वर्ग छ, त्यसलाई शून्यमा झार्नु छ। अहिले एकदमै धनी मानिसलाई पनि उही गरिबलाई पनि उही सेवा दिइन्छ। अहिले सामाजिक सुरक्षा भत्ता वितरण गरिरहेका छौं। धनी र गरिब सबैको बाआमाले उही पाइराखेको अवस्था छ। उनले भने, काठमाडौँमा 3 तले घरमा बस्न 4000 मासिक सुरक्षा भत्ता लिन पुगिरहेका हुन्छन्। 70 वर्ष माथिको उमेरमा पनि गिटी कुटेर खानेहरूले पनि उही 4000 भत्ता बुझ्न त्यो त भएन नि भन्दै उनले प्रश्न गरेका छन्। सम्पन्न मान्छेलाई 4000 भत्ता बाँडेर विपन्नलाई माथि उठाउन सकिँदैन, बरु विपन्नलाई मात्रै 4 को 8 बनाऊ, त्यो ढंगले सरकार ल्याउनुपर्छ, त्यो विभाग र पार्टीको पनि जिम्मेवारी हो, उनको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष शाहले सरकारले राप्रपाका सहअध्यक्ष रविन्द्र मिश्रमाथि दुर्व्यवहार गरेको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले असन्तुष्टि जनाएका हुन्। उनले भने, राप्रपाका सहअध्यक्ष रविन्द्र मिश्रको विचार र व्यवहारप्रति मेरो सहमति नहोला, तर उहाँप्रति राज्यले गरिरहेको दुर्व्यवहारमा चाहिँ विमति छु, घोर विमति छ, त्यसमा सच्चाइयोस् र सच्चियोस् पनि उनले भनेका छन्। उनले प्रधानमन्त्री ओलीले नै एक कार्यक्रममा बोल्दै राजनीतिक भएको स्वीकारेको पनि सुनाएका छन्। उनले भने, वैशाख 14 गते काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्रीज्यूले नयाँ दलबाट आएको केहीलाई ठिक पार्नु थियो, एक झापु लगाएर ठिक पारेर हिरासतमा पुर्याए, उहाँप्रति आभार छ, स्वीकार्नु भयो, राजनीतिक प्रतिशोध नै रहेछ। अब आइन्दा यो विषयमा मन्त्री र मन्त्रीहरू वाद विवाद गर्न नआउनुहोला, किनकि प्रधानमन्त्रीले स्वीकार्नु भयो उनले भनेका छन्। उनले सरकारले 10 महिनासम्म सरकारमा रहेकाहरूको सम्पत्ति विवरण सार्वजनिक नगरेको प्रति आपत्ति जनाएका छन्। सांसद डाक्टर अमरेश कुमार सिंहले नारायणघाट बुटोल सड़क खण्ड समयमै निर्माण गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोलेका सांसद सिंहले विकास निर्माणको कामलाई ढिलाइ गर्न नहुने बताएका छन्। विकास निर्माणको काममा तीव्रता छैन। नारायणघाट बुटोल सड़क खण्ड निर्माणमा ढिलाइ हुँदा लुम्बिनी घुम्न जाने पर्यटकलाई कठिनाई भइरहेको छ, सांसद सिंहले भनेका छन्। देशमा अहिले शिक्षा स्वास्थ्यको स्तर खस्किएको छ। पूर्वाधारहरूको निर्माण पनि समयमा हुन सकिरहेको छैन। त्यसको एउटा उदाहरण नारायणघाट बुटोल सड़क खण्ड हो, उनले भनेका छन्। बाटो समयमा नबन्दा त्यो बाटो भएर हिँड्ने पर्यटकहरूले शास्ति खेपिरहेका छन्। त्यति मात्र होइन, एकजना विदेशी पर्यटकले बाटोको भिडियो खिचेर राखिएका छन्। त्यसले अन्तर्राष्ट्रिय रूपमै नेपालको बेइज्जत भएको छ। सांसद सिंहले समयमा ठेक्का सम्पन्न नगर्ने ठेकेदार कम्पनीलाई म्याद थप नगरियोस् भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। एम्नेस्टी इन्टरनेशनलले नेपालमा मानव अधिकार कार्यान्वयनको अवस्था चिन्ताजनक रहेको ठहर गरेको छ। वार्षिक प्रतिवेदन 2024-25 सार्वजनिक गर्दै एम्नेस्टीले नेपालको मानव अधिकार अवस्था खस्किएको जानकारी गराएको हो। नेपालले अभिव्यक्ति स्वतन्त्रता, महिला र सीमान्तकृत समुदायको न्याय, जबरजस्ती निष्कासन र द्वन्द्वकालीन मुद्दाहरू समाधानमा चुनौतीहरूको सामना गरिरहेको प्रतिवेदनमा उल्लेख छ। नेपाल सरकारले अभिव्यक्ति र भेला हुने स्वतन्त्रतालाई कडाइका साथ सीमित गरेको एम्नेस्टी इन्टरनेशनलले उल्लेख गरेको छ। पत्रकार सम्मेलनमा एम्नेस्टी इन्टरनेशनलका नेपाल प्रतिनिधि निरञ्जन थपलियाले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई भ्रष्टाचार सम्बन्धी समाचार प्रकाशन गरेको बदलामा पक्राउ गरिएको बताइएको छ। यस्तै मिडिया काउन्सिल विधेयकले खुम्चाउने खतरा बढेको समेत प्रतिवेदनमा उल्लेख छ। शिक्षकहरूले 28औं दिनमा पनि काठमाडौँ केन्द्रित प्रदर्शन गरेका छन्। विद्यालय शिक्षा ऐन जारीको माग गर्दै गएको चैत्र 20 गतेदेखि काठमाडौँ केन्द्रित प्रदर्शन शुरू गरेका उनीहरूले हिजो पनि प्रदर्शन गरेका हुन्। प्रदर्शन शुरू भएसँगै सरकारले नेपाल शिक्षक महासंघको वार्ता टोलीसँग संवाद गरिरहे पनि निष्कर्षमा पुगेको छैन। विगतमा सरकार र महासंघ बीच भएको सहमति अनुसार विद्यालय शिक्षा ऐन जारी गर्नु पनि शिक्षकहरूको माग रहेको छ। गैराती अबेरसम्म शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्त र शिक्षक महासंघका वार्ताकर्ताहरूले छलफल गरेका थिए। त्यसपछि अर्थमन्त्री विष्णु पौडेल, गृहमन्त्री रमेश लेखक, नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्का र महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा तथा शिक्षक महासंघका प्रतिनिधिहरूबीच छलफल समेत भएको थियो। छलफल सकारात्मक भएको भनिए पनि निष्कर्ष निस्किएको छैन। नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले शिक्षा मन्त्रालयमा गैराती विभिन्न विषयमा छलफल भए पनि निष्कर्षमा पुग्न नसकिएको बताइएको छ। आज पनि वार्ता गर्ने तयारी छ। शिक्षक आन्दोलनका कारण विद्यार्थी भर्ना अभियान, एसई परीक्षा, उत्तर पुस्तिका परीक्षण, कक्षा 12 को परीक्षा प्रभावित बनेको छ।
प्रतिनिधि सभाको बैठक शुक्रबारसम्मका लागि स्थगित भएको छ। सभामुख देवराज घिमिरेले बैठक शुक्रबार अपराह्न 5 बजे बस्ने गरी स्थगित गरेका हुन्। प्रतिनिधि सभाको बैठकमा आकस्मिक शून्य र विशेष समयमा सांसदहरूले धारणा राखेका थिए। आजको बैठकले केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081लाई बहुमतले पारित गरेको छ। विधेयकमाथिको सैद्धान्तिक छलफलपछि कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081लाई पारित गरियोस् भनी राखेको प्रस्तावमा बहुमत सांसदहरूले सहमति जनाएका छन्। विधेयकको सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री चौरसियाले उक्त विधेयकको प्रचलित कानूनमा रहेका प्राविधिक त्रुटिहरूको सुधार गर्दै नेपालको दिगो विकास, सुशासनको प्रत्याभूति र वातावरण संरक्षणमा टेवा पुग्ने विश्वास व्यक्त गरेका छन्। सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिकाले सगरमाथा क्षेत्रमा व्यवसाय उडान नगर्न हेलिकप्टर कम्पनीलाई पुनः जानकारी गराएको छ। उद्धार उडानका नाममा मानिस र सामान बोक्न थालेपछि उद्धार र निश्चित ठाउँसम्म सामान बोक्न अनुमति पाएका बाहेकका उडान नगर्न भनेको गाउँपालिकाका अध्यक्ष मिङ्गा छिरी शेर्पाले जानकारी दिएकी छिन्। उनका अनुसार सगरमाथा क्षेत्रमा उद्धारका लागि बोलाइएका हेलिकप्टर अरू यात्रु र सामान खोज्दै ढिला गरी पुग्ने क्रम बढेपछि यस्तो निर्देशन दिनु परेको बताइएको छ। काठमाडौँबाट बिरामी लिन उडेको हेलिकप्टर लुक्ला, नाम्चे एभरेस्ट होटल अनि पाङबोजे हुँदै 7 ठाउँमा अवतरण भएर बल्ल आधार शिविर पुग्ने गरेको पाइएको अध्यक्ष शेर्पाले बताएका छन्। उद्धारका लागि पैसा तिरेर बोलाएको हेलिकप्टर बीचमा अवतरण गर्नुपर्ने कारण नरहेको भन्दै उनले हेलिकप्टर कम्पनीले मनपरी गरिरहेको बताइएको छ। मुस्ताङमा फुल्न लागेका स्थानीय जातका स्याउको बोटमा पानी पर्दा असर परेको छ। स्याउको फूल फुल्दै गरेको अवस्थामा निरन्तरको वर्षा, हावा र कुहिरोका कारण बोटमा फल लाग्न बाधा पुगेको सितोष बागवानी विकास केन्द्र फर्माका कार्यालय प्रमुख पदनाथ आनात्रेले बताउनु भएको छ। स्थानीय जातका स्याउ बगैँचा बोटमा फूल कम देखिए पनि उच्च घनत्व प्रविधिमा आधारित स्याउको बोटमा भने खासै असर नपुगेको उनको भनाइरहेको छ। दाङमा बसको ठक्करबाट स्कुटर चालकको ज्यान गएपछि फरार रहेका चालक 9 वर्षपछि पक्राउ परेका छन्। प्रहरीले तुलसीपुर 15 मालवारका 36 वर्षीय कृष्णबहादुर चौधरीलाई पक्राउ गरेको हो। 2072 साल मक्सिर 17 गते दिउँसो शाह चालक चौधरीले चलाएको ना 5 ख 7319 नम्बरको बसले रा 3 प 2723 नम्बरको स्कुटरलाई तुलसीपुर 6 गुमरा चोक ठक्कर दिँदा स्कुटर चालक रुकुमको खाराका दिवाकर ओलीको ज्यान गएको थियो। दुर्घटनापछि प्रहार चौधरीलाई पक्राउ गरी थप अनुसन्धान अगाडि बढाइएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता प्रहरी निरीक्षक सूर्य राणाले जानकारी दिएका छन्। विद्यालय सञ्चालन गर्न ललितपुर पोखरा महानगरपालिकाले आग्रह गरेका छन्। ललितपुर महानगरपालिकाले महानगर क्षेत्रका सबै विद्यालय सञ्चालन गर्न पत्रचार गरेको छ। महानगरपालिकाका प्रवक्ता राजु महर्जनले पत्रचार गरी सबै सामुदायिक विद्यालय सञ्चालन गरी पठन पाठन शुरू गर्न अनुरोध गरिएको हो। महानगरपालिकाले शिक्षकको सहभागितामा शैक्षिक सत्र 2082 को शैक्षिक कार्यपात्र प्रकाशन गरी कार्यान्वयनमा ल्याएको जनाउँदै कार्यपात्र बमोजिम विद्यार्थी भर्ना लगाई शैक्षिक क्रियाकलाप अहिलेसम्म सञ्चालन हुन नसकेको तर्फ गम्भीर ध्यानाकर्षण भएको जनाइएको छ। नेकपा एकीकृत समाजवादीका नेता एवं प्रतिनिधि सभा सदस्य प्रेमबहादुर आलेले आफूले संसदमा बोलेको विषयलाई लिएर विभिन्न मिडियाले तोडमोड गरी अश्लील बोलेको भनी भ्रामक समाचार गरेको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले पार्टीको दबाव झेल्न नसकेर त्यो मान्छेलाई डीजी बनाइयो भनेर आफूले भनेकोमा विभिन्न मिडियाले त्यसलाई तोडमोड गरेर समाचार लेखेको बताएका छन्। नेता आलेले पोखरा र भैरवामा विमानस्थल बनाउँदा व्यापक भ्रष्टाचार भएको दावी गर्दै आफूले विगतदेखि नै बोल्दै आएको बताएका छन्। यस्तै नेकपा एकीकृत समाजवादीका नेत्री एवं पूर्व मन्त्री रामकुमारी झाँक्रीले पार्टी अध्यक्ष माधवकुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल लगायतका नेताहरूले शिक्षकहरूको आन्दोलनमा पुगेर एकबद्धता जनाउनु गलत भएको बताएकी छिन्। उनले पार्टी पेशाकर्मीहरूको पक्षमा भन्दा पनि लाखौं गरिब र निमुखाका छोराछोरीले पढ्न पाउनु पनि अधिकारको पक्षमा उभिनु पनि उनको भनाइरहेको छ। उनले वर्गीय पक्षधारता भुलेर आफ्ना पार्टीका नेताहरू शिक्षक आन्दोलनमा एकताबद्ध जनाउनु पुगेको बताएका छन्। लाखौं लाख विद्यार्थीको भविष्य बर्बाद गरेर शिक्षकहरू सड़कमा हुनुहुन्छ। उहाँहरू वार्ता र संवाद गर्न तयार हुनुहुन्न। हाम्रो पार्टी अब बीच बाटोमा उभिएर हेर्दाखेरि लाखौं लाख विद्यार्थीको पक्षमा उभिने कि हजारौं शिक्षकको पक्षमा उभिने भन्दै प्रश्न गरेकी छिन्। पूर्व उपप्रधानमन्त्री डाक्टर भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओलीले बर्खास्त गरेका तत्कालीन ऊर्जा राज्य मन्त्री पूर्णबहादुर तमाङमाथि लागेको 20 करोड़ प्रकरणको आरोपमाथि छानबिन गर्न माग गरेका छन्। तमाङमाथि प्रधानमन्त्री ओली निकट मानिने महेश बस्नेतले सार्वजनिक रूपमै आरोप लगाएकाले छानबिन आवश्यक रहेको उनको भनाइरहेको छ। राहुलले बस्नेतमाथि बर्खास्तीमा परेका तमाङले लगाएको आरोप पनि छानबिन हुन आवश्यक रहेको बताएका छन्।
काठमाडौँ महानगरपालिका 16 बालाजुमा एक महिलाले आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएकी छिन्। बालाजु स्थित जागृति टोल बस्ने 45 वर्षीय बिना श्रेष्ठले आफ्नो शरीरमा आफै आगो लगाएकी हुन्। जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी तथा प्रवक्ता अपिल राज बोहराका अनुसार उनले शरीरमा आगो लगाएकी हुन्। श्रीमानसँग विवाद भएपछि उनले आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाइएको प्रहरीको भनाइरहेको छ। क्यानाडाको आम चुनावमा मार्क कार्नीको लिबरल पार्टीले जित हासिल गरेको छ। प्रधानमन्त्री मार्क कार्नीको लिबरल पार्टीले 167 सीट जितेर सत्ता कायम राखेको तर बहुमतबाट भने चुकेको बीबीसीले जनाएको छ। 343 सीट रहेको हाउस अफ कमन्स चेम्बरमा बहुमतका लागि 172 सीट आवश्यक पर्छ। यस्तै कन्जर्भेटिभ पार्टीले 145 सीट जितेको छ। भारतको मध्य प्रदेशमा इरानमा गाडी खस्दा 12 जनाको मृत्यु भएको छ। मध्य प्रदेशको मन्दसौर क्षेत्रमा दुर्घटना भएको हो। मन्दिरतिर जाँदै गरेको भक्तजनहरू दुर्घटनामा परेको त्यहाँको प्रहरीले जनाएको छ। गाडी पहिले मोटरसाइकलसँग ठोकिएको थियो, त्यसपछि अनियन्त्रित भएर नजिकैको इनारमा खसेको हो। दुर्घटनामा मोटरसाइकल चालकको पनि घटनास्थलमै मृत्यु भएको छ। गाडीमा सवारलाई बचाउन इनारमा हाम फाल्ने एक व्यक्तिको पनि मृत्यु भएको छ। वैभव सूर्यवंशी पुरुष टी20 क्रिकेटमा सबैभन्दा कम उमेरमा शतक बनाउने खेलाडी बनेका छन्। 14 वर्ष 32 दिनका सूर्यवंशीले सोमबार 35 बलमा शतक पूरा गरेपछि राजस्थान रोयल्सले इन्डियन प्रिमियर लिग आईपीएलमा गुजरात टाइटन्सलाई 8 विकेटले पराजित गरेको छ। 9 दिन अघि लखनऊ सुपर जायन्ट्सको खेलबाट आईपीएलमा डेब्यू गरेका सूर्यवंशीले जयपुरमा तुफानी इनिङ्स खेलेका थिए। आईपीएल इतिहासमा पनि यो दोस्रो सबैभन्दा कम बल खेलेर बनेको शतक हो। क्रिस गेलले सन् 2013मा रोयल्स च्यालेन्ज बेंगलुरूबाट खेल्दै 30 बलमै शतक पूरा गरेका थिए। देब्रे हाते ब्याटर सूर्यवंशीले 38 बलमा 101 रन बनाएपछि राजस्थानले 210 रनको लक्ष्य 15.5 ओभरमै 212 रन बनाई पूरा गरेको थियो। प्लेयर अफ the match सूर्यवंशीले 11 छक्का र 7 चौका प्रहार गरे। सूर्यवंशी र यशस्वी जयसवालले 166 रनको साझेदारी गरेका थिए, जुन राजस्थानको पहिलो विकेटमा सबैभन्दा ठूलो साझेदारी हो। सूर्यवंशी 12औं ओभरमा आउट भएपछि यो साझेदारी टुटेको थियो। सूर्यवंशीलाई प्रसिद्ध कृष्णले बोल्ड गरे। त्यसपछि आएका नीतिश राणाले 4 रन मात्र बनाउन सके। जयसवाल 70 र रियन पाराग 32 रनमा अविजित रहेर राजस्थानलाई जित दिलाए। जयसवालले 40 बल खेल्दै 9 चौका र 2 छक्का तथा पारागले 15 बल खेल्दै समान 2 चौका र छक्का प्रहार गरे। यसअघि टस हारेर ब्याटिङ आएको गुजरातले निर्धारित 20 ओभरमा 4 विकेट गुमाई 200 रन बनाएको थियो। क्याप्टन शुभम गिलले 50 बल खेल्दै 5 चौका र 6 छक्का प्रहार गरी 84 रन बनाएका थिए। समाचारको अन्त्यमा मौसम समाचार। अहिले कोशी प्रदेश 1-2 ठाउँमा पानी परेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखा अनुसार कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश लगायत देशका पहाडी क्षेत्रमा मौसम आंशिकदेखि साधारणतया बदली भएको छ। ती क्षेत्रका थोरै ठाउँ तथा बाँकी पाखा 1-2 ठाउँमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। हवस् त, छर्लङ्ग नेपाल न्युज टिभीले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचार तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सेयर गर्न नभुल्नुहोला।